हेलो साथीहरू, नमस्कार, welcome छ है हजुरलाई नयाँ दिन नयाँ भिडियोमा स्वागत छ। म चाहिँ आज अफिस गएर आइसकेको छु। अब फिल्ड जान लागेको। फिल्ड जाँदाखेरि चाहिँ यस्तो हिँड्नु पर्ने रहेछ, त्यो भएको भएर हिँड्न नसक्ला कि भनेर चाहिँ मैले स्कुटीमा जान लाग्दैछु। अलिकति अफरोड बाटो छ अरे है, म जान सक्छु सक्दिनँ हेरौँ है त। म अब अगाडि पछाडि बसेर भिडियो खिचिदिने त कोही पनि हुनुहुन्न, त्यही पनि अब यसो बाटोहरू कस्तो छ, बाटो त म अब पछाडि बसेर त पहिला नै हिँडेको थिएँ होइन, आफैले चलाएर चाहिँ गएको थिइनँ कि अलिकति डर लागिराखेको छ। मेरो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु ल साथीहरू। अनि हजुरहरू चाहिँ कहाँ कहाँदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि भनिदिनु होला है। अब देश विदेशमा रहनुभएको साथीहरूलाई पनि धेरै धेरै माया सम्झना है। मेरो भिडियो चाहिँ यसरी नै माया गरिदिनु होला। बाई। हेलो साथीहरू, म चाहिँ अहिले पक्की रोडबाट चाहिँ माथि उकालो लागिसकेँ अरे। म जानुपर्ने चाहिँ त्यहाँ माथितिर हो है। अब उकालो त जसो तसो जान सक्छु होला, तर जान सक्छु सक्दिनँ, जहाँसम्म जान सक्छु त्यहीसम्म जान्छु, जान नसक्ने ठाउँमा चाहिँ स्कुटर राखेर अनि हिँड्नु पर्ला कि। उकालो त म जान सक्छु साथीहरू, झर्ने चाहिँ कसरी भन्नुहुन्छ कि के गर्नु नसकेपछि नि। त्यही भएर साथीहरू अरूमा डिपेन्ड हुनु हुँदैन रहेछ क्या हामी। म चाहिँ जहाँ जाँदा नि मेरो बुढोले लैजानुहुन्थ्यो है, अनि अहिले हेरेर त कस्तो दुःख पाएँ मैले। सायद ऊ त्यो ऊ माथिको गाउँ जस्तै लाग्यो होइन, तर मलाई पनि ठ्याक्कै थाहा छैन कुन घर हो भनेर है। ल ल let's go है साथीहरू, हेरेर साथ सपोर्ट दिनु होला मेरो भिडियो। घर चाहिँ यहीँ नजिकै रहेछ, म चाहिँ कटेर माथि गएको कि झन् अफरोड हिँड्न नपर्छ भनेको, झन् यो माथि डाँडा कटेर गएछ, म फर्केर आएको नि। यस्तै छ नचिनेसी। ल जाम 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 माथि। कहाँ हुनुहुन्छ?
खाना मार्चा सुम्मा कि?
मामा मेरे म सम्झे मला।
मार्चा अस्ति? ए, मार्चा अस्ति जा सुम्मै।
खाटे ला लाइलाम सुम्मा।
मार, मार, तारारी। तल रे।
कता? बिरामी कता हुनुहुन्छ?
लाइलामा?
तल सुत्नुहुन्छ है?
ए, जाऊँ न त नि, तल घर भने कहाँ हो?
सरी आदमा?
छेउमै हो कि?
ए, ल हिँड्नु, बोलाउनु।
सरी आदम कोन?
मार्चु बेला सुम्मा।
ए, ल, ल, ल।
ओहो, बाख्राको बच्चा। कहिले जन्मेको? कहिले जन्मेको?
आज 14 दिन भयो।
ए, एउटा मात्र हो?
एउटा मात्र।
मुन्यु, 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 मुन्यु। यता आऊ, यता हेर, यता हेर्देऊ त। यता आउनु, भाग्यो। खानु न हजुर नि। खानु, खानु।
मलाई खाएर आएछ।
खाँदा खाँदा चुकेर ओरी याङसे फाइफुल जब बेली मङ सत्त बुझिन ओरो लीला आम जंगा वयामा सन्जारे बुझा झनन रुइगे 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 जम्मान जिबा ङादा झनन ना झनन आम जिबा।
केरोले भाउ भेटे, भेटेन?
अहिले जब हामीलाई दिने नै 40-45 भन्दै थियो।
तपाईँहरूलाई?
अगाडि चाहिँ 100 रुपियाँ थियो।
लासोमा खाना बढेपछि त गयो।
अँ, आएको नि।
खाने भयो या?
कहाँ पुगेर आएको?
हजुर, माम के अरे अरविन्द?
आऊ, केरो खानु। केरो खान आऊ।
खानामा।
कहाँनिर घर?
माथि। मैले हेरिरहेको तपाईँ हाम्रो घरतिर आउनु है। सँगै जाने, मैले देखाइदिन्छु भनेर बसिरहेको नि झन्।
कहाँ?
माथि।
माथि।
अघि फर्काएर ठाउँमा अलिक माथि पर्छ।
होइन, तपाईँले मलाई चाहिँ म आउँछु भने थाहा थियो?
बिहान फोन गर्थेँ कि हामी सँगै थियौँ पहिला गएर।
ए, अनि तपाईँ कहाँ हुनुहुन्थ्यो तल?
हजुर।
पसलमा बाहिर।
पसलमा हामी सँगै।
म त त्यहाँ माथि भनेपछि त हिँडेर आउनु गाह्रो लाग्यो कि। अनि हिँडेर आउनु त आइन्छ होइन, जानलाई बेलुका गाह्रो हुन्छ कि।
म त धेरै भइसक्यो उता।
अनि त्यही भएर नि।
जाउँ है।
ताङ्गर सोची हो।
जाऊ।
म चाहिँ अहिले माथि पुगेर आइसकेँ। आयो, साह्रै गाह्रो हुँदैछ हौ। पिच रोडमा मात्रै चलाएर चाहिँ नहुने रहेछ साथीहरू। अफरोडको बाटो पनि हिँड्न सक्नु पर्ने रहेछ। मेरो त हातै यस्तो रातो रातो भएर हेर्नु त, हातै यस्तो रातो भयो कि। बल्ल बल्ल ल्याइयो, बल्ल बल्ल। उकालो त मैले जसरी लान सक्छु भन्ने आँट थियो, ओह्रालोमा चाहिँ अलिकति डर लागेको थियो, तर ल्याइयो। अब चाहिँ बाटो यस्तै छ है साथीहरू, अब यस्तै बाटो जाने हो सरर आएर।
कस्तो डराइराखेको थियो भनेको उकालो ओह्रालो आउँदाखेरि। पुऱ्याउन आउँछ नि भनिरहनु भएको थियो, तै पनि अब आफ्नो कन्फिडेन्ट लेभल पनि अलिकति बढ्छ नि त भनेर म चाहिँ हुन्छ म कि यसले बोक्छ मलाई कि म यसलाई बोक्छु भन्दै आएको कि।